पनि अब हिँड्न नसक्ने, आमा त हिँड्न सक्नुहुन्थ्यो, दिदीले हिँड्न नसकेर खासमा डोको र घोडा गर्नुपर्ने भयो। अँ हुन्छ,
ओके छ, अहिले म हेर्छु नि त्यतिकै।
अँ ल ल,
अनि यो भन्छ एउटा घोडामा एउटा मान्छे दुईवटा घोडा दुख्छ भन्छ यसले त।
त्यसो एक एकवटा भन्नु,
त्यो त होइन। यो मान्छे यार कस्तो खालको छ यो, लडेकतिर छोडिन्छ घोडाले अनि थाहा हुन्छ।
अनि हान्छ अर्कालाई गर अनि गरिन्छ।
1 लाखले? ए ल ल,
त्यो पनि पक्रिनु पर्यो घोडा।
अँ ल
हो, अनि त्यसो भन्छ, अनि त्यसले लान्छ कि लाँदैन।
ल ल ल, कुरा गरौँ नानीहरू।
मान्छे भन्छ लडेकतिर हान्छ अनि
मलाई त ड्राइभर चाहिँदैन भनेर नि
के चाहिन्छ त? धेरै बाटो
त्यो उसलाई घोडा।
आफूले नगरेसम्म अप्ठ्यारो हुन्छ म त।
बाटो कस्तो छ हेर त पहिला। त्यो घोडा भाँचिन्छ भन्दा ड्राइभर चाहिन्छ होइन, ऊ एक्लै चलाउँछु भन्छ, के खालको हुन्छ।
ल अनि खुट्टा मिलाइदिन्छु।
हुन्छ। उयो क्या पछाडि त्यो अडेस लाग्ने चाहिँ अलिक तपाईँकोमा रहेछ, अलिक बनाउनु है भाइ, त्यो अडेस लाग्ने। हजुर।
यस्तो फेरि धेरै उ भयो भने माथि उ हुन्छ कि यस्तो
अनि यो अडेस कसरी लाग्ने त छैन त, अडेस लाग्ने ठाउँ अलि अलिकति सुत्दिनँ। ल हो, लु हो, भयो भयो, ल हो, त्यसो गर्ने है।
लु भयो, आमालाई पनि भयो। ल लु आमा, जाँदै गर्नु, जाँदै गर्नु। ल ल ल,
हो, त्यसरी पक्रिनु ल, पक्रिनु
दुईपट्टि पक्रिनु, दुईवटामा।
यता यता यता।
अँ
ए झोला झर, झोला झर अब।
ए हिँडेरै गइन्थ्यो, के गर्नु, म त हिँड्न नसकेर त हो नि, नभए त म र आमा त हिँड्नै सक्थ्यौँ नि, बुवा र आफू त अनि हिँड्न नसके।
नगर होइन, घन्टाको कुरा मैले भनेको कति घन्टा लाग्छ भन्छ? 10-12 घन्टा लाग्छ।
अहिले हिँडेर म 6 घन्टामा चाहिँ मजाले पुग्छु, 6 घन्टाभन्दा बेसी लाग्दैन मलाई हिँडेर चाहिँ। ल अब बुवा र आमालाई चाहिँ डोकामा पठाइयो, अब हामी चाहिँ घोडामा जाने भनेका छौँ। अब घोडावालालाई फोन गरौँ है त। 927।
गएको छु अनि घोडामा डराइन्छ, भोलि प्रेसर लाग्छ।
कहाँ
चलो भैया, रुक जाओ, आराम से आराम से।
अँ 1500 भनेर ल्याएको हो हामीले।
त्यो कुरा गर्ने फेरि
यताबाट आउने त। यहाँको व्यापार यही हो, घोडा, पिठ्यौँ, डोको, डोली, यहाँको यातायात सुविधा। बुद्धि उनीहरूले हेलिकप्टर गर्छ। माझी भाइ, तपाईँ नेपाली कतिजनाले लिएर जाने हो? दुईजनाले। कतिवटा घोडा? चारवटा।
नजाने क्या हुँदैन यहाँ।
हाम्रोलाई पक्रिन्छ, उनीहरूकोलाई पक्रिँदैन अरे क्या। भइगयो त, हाम्रो पक्रिनु भइगयो त। लु कुनमा? किचमै यिनको
कसरी चढ्नु अब?
यो पक्रिन्छ।
ए बाफ्रे बाफ्रे बाप।
आइ
लो इसको पकड़ो,
भुइँमा दबाउनु।
बाटोमा पऱ्यो।
अरे लड़की बैठा मैं क्या बोलना, ये पकड़ के जाएगा।
नहीं नहीं नहीं, ये घोड़ा में नहीं, मैं नहीं जाऊंगी।
अरे पकड़ने वाला चाहिए।
हाँ तो पकड़ने वाला चाहिए ना।
आगे पकड़ने वाला बैठना चाहिए।
हाँ।
म उदयपुरबाट। तपाईँ? कर्णाली। ओहो, यता सबै पश्चिमकै भेटिँदो रहेछ है। हिजो माथि बसेको ठाउँमा पनि हामी होटलमा सबै नेपाली नेपाली खाइयो पियो, यसो दमसुम पनि मारियो, सब भयो। यसलाई रोक्नलाई के भन्नुपर्छ? पठानी पठानी। यहाँ पक्रिने, यो चाहिँ घोडालाई चलाउने डोरी हेर्छ दुईपट्टि। ए राजु, रोक्नु पर्यो भने यसलाई तान्दा रोकिन्छ नि, यो रसी तान्दा रोकिन्छ नि। ल ल, ए हुन्छ हुन्छ भइगयो। कतिवटा छ हाम्रो ग्याङको? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। हाम्रो ग्याङको छवटा घोडा हो। ए ल ठिक छ। खोइ त तिन, एउटा घोडा खाली छ त। ए यो जाँदैन? दिनमा कतिचोटि ओहोरदोहोर गर्नुहुन्छ? आउने र जाने मात्रै हो? छोडिदिएको त कुद्दो रहेछ। हजुर, ओके, मुस्किल नै भैया, गर्दैन। ओहो, यसलाई छोडिदियो भने त भाग्दो पो रहेछ है। आउँदैछन्। सामान त थोरै छ त दाजु, सामान त थोरै छ त। सामान डबल प्राइस। ए त्यही भएरै महँगो ल्यायो होला क्या। फेरि बादल लागेछ क्यामेरामा। 16-17 किलोमिटर छ। अनि हिँडेर त तनाव। हिजो त हिँडेर आइयो, 16 किलोमिटर हिँड्यो नि हिजो त। अनि हिँडेर आएको नि। अनि आज अब दिदी खुट्टा दुख्यो भनेर अनि घोडा गरेँ। म एक्लै भए त हिँडेरै झर्थेँ। मलाई त हिँडेर आउन र जान खासै त्यस्तो लागेन मलाई चाहिँ। अब बानी नपरेको मान्छेहरूलाई चाहिँ गाह्रो। हामी बानी त कहाँ पऱ्यो, तर अब यो उमेरमा त हिँड्न सकिन्छ नि त। अब यस्ता मोटी मोटी भएपछि हिँड्न सक्दैनन्, अनि के गर्ने? तर घोडाको लागि चाहिँ साह्रै अप्ठ्यारो बाटो हो नि यो।
यो दोकानतिर फेरि के हो महँगो है। उकालोमा अलिक पछाडि झल्किनु हो, ओह्रालोमा, उकालोमा अगाडि, ओह्रालोमा पछाडि। यस्तो उकालोमा चाहिँ घोडालाई साह्रो पर्छ चढ्न उकालो, त्यो भएर आफू पनि अगाडि निउलिनु पर्ने रहेछ। अनि फेरि ओह्रालोमा चाहिँ अगाडि सरियो भने घोडालाई साह्रो पर्छ, त्यो भएर ओह्रालोमा चाहिँ आफू पछाडि ढल्किने, उकालोमा अगाडि सर्ने, ओह्रालोमा पछाडि ढल्किने।
त्यो भयो तेरो बच्चा आइगयो।
टोक्रा ल्याएको छ मान्छे। घोडाकै भिडभाड बेसी, मान्छे कताबाट हिँड्ने। ओहो,
अरे क्या करना है, डबल ला रहे हूँ।
डबल लाइन हो गया, इधर से भी उधर से भी। बाप रे बाप, पेलिदियो नि, उताबाट आउने घोडासँग पेलियो क्या।
और
राम राम राम। घोडालाई जलपान गराउने थान, यहाँ चट्ट पानी खाएर अनि घोडाहरू हिँड्छन्। हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु। यस ठाउँ ठाउँमा मेडिकल क्याम्पहरू चाहिँ रहेछ यहाँ। अनि अब हिँडेर आउनेहरूलाई खुट्टा सुट्टा दुख्यो ओह्रो भने पनि फ्रीमा दबाईहरू दिँदो रहेछ। झन्डै खुट्टा भाँचेन नि
चोट लाग्छ क्या।
हो। ऊ अगाडिबाट आउने घोडाले त यताबाट आउने घोडा सँगसँगै झेप्पासेर हिँड्दा रहेछन्। त्यो मान्छेको खुट्टा र मेरो खुट्टा च्याप्पै भएको छ अहिले। सिङ्गल लाइन हिँड्नुपर्ने रहेछ क्या। टाढो टाढो यात्रा आएपछि दुःख सुख सबै भोग्नुपर्छ
हजुर, म एउटा
हो। 7 दिन भयो हामी घरबाट हिँडेको आज।
7 दिन
7 दिनमा आज राति हो मजाले सुतेको,
कुन से धाम दर्शन गर्नु
काहीँ नै सिधै यहीँ आएको।
अरू फेरि अन्त कहाँ
अब यहाँबाट हरिद्वार, हरिद्वारबाट अनि दिल्ली, अनि चाहिँ धार्मिक स्थलमा घुम्ने, दिल्ली गएर यसो दिल्लीको राम्रो राम्रो एक दुई ठाउँ घुमेर अनि घर जाने। तिहार मान्न त पुग्नु पऱ्यो।
बस्दै छ नेपालै त्यतैतिर।
हजुर हजुर, नेपाली हो। त्यो दिदीको चाहिँ यतै हो बसाइ, दिदीको यतै इन्डियातिरै हो, न्यु दिल्ली।
कुन ठाउँ?
हजुर, यो चाहिँ अहिले मान्छे
देखिए देखिए
चाहिँ मान्छे बोक्छ बोक्दैन? खच्चडले बोक्छ बोक्दैन मान्छे?
खच्चर त हो नि, सबै खच्चर हो यो, लाइन नै खच्चर
यी सबै खच्चड हुन्। अघि हो र? ए घोडा होइन यिनीहरू।
होला होइन। ओ मालिक,
ए घोडा चाहिँ कसरी चिनिन्छ यो घोडा हो भनेर?
घोडा सानो हुन्छ।
ए हाइटमा यिनीहरूभन्दा सानो।
ए खच्चर त्यो त खुट्टो त अर्को भिडियो बनाउनु पर्ने।
हजुर
आएर
म त सबै घोडा होला नि भनेको थिएँ।
होइन, सबै खच्चर हो।
त्यही त छाउरी छाउरी देख्छु अनि घोडा छाउरी त किन यसरी ल्याउँछन् भन्छु।
डन्डा मत मार रे भाइ, वहाँ नहीं आएगा, दौड़ेगा डंडा, डंडा तू डंडा मारेगा ना दौड़ेगा।
फिर हम लोग को गिरा देगा मुश्किल है। इसलिए जानवर से थोड़ा सावधानी से चलो, रास्ता दे दो। धारे धारे धारे। ओहो हो, घोडाको खुट्टा पानी मान्छेको मुखैभरि। अगाडि झ्याप्प टेक्दाखेरि मान्छेको मुखभरि पिलिक्कै पार्ने गरी फ्याँकिदिँदो रहेछ पानी।
ए अनु
एसडिआरएफ।
हल्का हान्दै
ओहो राम राम, ढुङ्गालाई त पुरै उचित हिँड्दो रहेछ। ओहो गाइस, अहिले चाहिँ मान्छे र घोडा हिँड्ने बाटो एउटै छ, त्यो भएर अप्ठ्यारो मान्छेहरू घोडाको लागि। तर पछि चाहिँ यो पारीको डाँडाबाट मान्छे पैदल यात्रा मात्रै, यताबाट घोडा मात्रै। यता पैदल यात्राको लागि बाटो बन्दै रहेछ। यो बाटो बनिसकेपछि अनि पैदल यात्रीहरू उताबाट, मान्छेहरू यताबाट, रास्ता अलग अलग हुन्छ। त्यसैले चाहिँ सजिलो रहेछ, मान्छे अलग घोडा अलग रास्ता। यो घोडाले चाहिँ फेरि जहाँ हग्ने मुत्ने गरेछ त्यहीँ आएर हगिमुती गर्दो रहेछ। अब यहाँ हग्ने मुत्ने ठाउँ भएपछि यहीँ आउने, टक्क हग्ने मुत्ने अनि हिँड्ने, हगिमुती गर्ने एक ही जगह। और लेट्रिन करने का जगह इनको मालूम है किधर करना है। किधर से हो भैया? कर्नाटक। हाँ भाइ उकालो चढ्छ क्या हो यो? ए यो डाँडामा चढेर, यो डाँडामा चढेर मुत्नु पर्ने रे यसले। ओहो ठ्याक्कै यो डाँडाको छेउमा आउँदो रहेछ अनि ट्याक्क मुत्दो रहेछ। कति बाटो त जी। NYK 06। कस्तो बाटो त है, जहाँ त्यहीँ गएर मुत्दो रहेछ। त्यो अगाडिको घोडाले मुतिरहेको थियो, त्यसलाई मुत्न दियो, त्यो घोडा साइड लागेपछि अनि त्यहाँबाट आफू पनि उकालोमा आएर अनि मुत्दो। ए बुवा आमा त हामीभन्दा अगाडि पुगिसक्नु रहेछ। फेरि घोडाले मुत्दा खाएर अगाडि कराइसक्नु हुँदो रहेछ। अनि ए घोडा झन्डै सँगसँगै बराबरी। यो त हिँडाइ त तगडै रहेछ, माने मैले। हेर्नु त डोकामा बोकेर हामीभन्दा अगाडि पुगिसक्नु भएछ फेरि। ए तगडा हिँड्नु हुँदो रहेछ नि त। एहे एहे ए सँगसँगै यसो पुग्ने रहेछ त अनि घोडा र मान्छे झन्डै सँगसँगै। ल ल आउनु आरामले। ल अब चाहिँ ती डोकामा बोक्ने दाइहरूले हामीलाई भेट्दैन सायद। अघि सर्टकट थियो त्यही भएर भेटेका हुन्। अब सर्टकट छैन, अब घुमौरो बाटो छ। यस्तो घुमौरोमा चाहिँ हामीलाई भेट्दैन उनीहरूले। ए दिदी साइड हो त हो दिदी, पछि पछि चलो पछि। घोडाले झन्डै चेप्थ्यो, दुईपट्टिको घोडाको पिछा पऱ्यो। त्यो पानी हिलो बाटोमा चाहिँ घोडा चिप्लिँदैन अरे खुट्टा, सुक्खामा चाहिँ झन् चिप्लिँदो रहेछ। किनभने यिनीहरूको खुट्टा मुनि पनि फलाम हुन्छ, अनि त्यो फलामले गर्दाखेरि चाहिँ स्लिप अलि हान्दैन रहेछ चिसो भएपछि। सुक्खामा चाहिँ खुट्टा यिनीहरू चिप्लिने चान्स अलिक बेसी हुँदो रहेछ। छ हौ बाटोमा चाहिँ सजिलो भन्ने चाहिँ छैन, घोडाको लागि पनि खतरनाक छ।
पानी आयो भने चाहिँ हिँड्न राम्रो।
ए चाहिँ घोडा, यो घोडा लडेर चिप्लियो साथी, धन्न भिडियो गरेको थिइनँ मैले, चिप्लेर लडिदियो। अब फेरि चढाएर लिएर जानु पऱ्यो। ले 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 ले। ए भाइ, इसका दोनों पैर फिसला था पीछे का, के भन्छ त्यो? हुन्थ्यो, हात छोडेर हाम फाल्न खोज्छ, ए खुट्टा यहाँ अल्झेको छ, कता हाम फाल्नु त?
अनि लड है।
अँ नहाम फालिकन पक्रिरहेर उठाएको छ घोडाले।
घोडा बस्छ ऊ अनि
अँ ऊ हात छोडिदिएर हाम फाल्न खोज्छ।
आमा यस्तोमा आउँछन्।
ओ भैया ऊ त हम वो जम्प करने चाहते थे, इसीलिए ऐसा हुआ, मैं तो पीछे से देख रहा हूँ ना। हाँ हाँ, वो तो इसका दोनों पैर फिसला। त्यसले हात नछोडेको भए लड्दै लड्दैन थियो। रुको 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 रुको। ए भैया, आपको हाथ छोड़ना नहीं चाहिए था यार, कोई पीछे से देख। नहीं नहीं। ल अब अहिले चाहिँ नास्ता खाने टाइम भएको छ। घोडालाई पनि नास्ता खुवाउने, उनीहरू पनि खाना खाने अरे। अनि त्यहाँबाट अब यहाँ बसेर यसो केही पेट पूजा गरौँ ओरौँ अनि जाने हो। 11:45 भएछ।
आमा हौ 11:45।
अँ त्यतिखेर हिँड्दा पनि अझ पैदल हिँड्यो त बेलुका पुगिने रहेछ बास बस्न मात्रै। लु जाउँ जाउँ जाउँ। ए गयो त गयो, कामै छैन,
बेलुकाको यो नचलायो चढाएको चढाएको होला नि अहिले।
सक्यो। अलिकति स्टार्ट भएको मात्रै के चाहिँ यो मेरो अगाडि अगाडि थियो, चिप्लेको चिप्ले जतिखेर पनि। यो धेरै चिप्लिन्छ क्या। ए घोडाको नालले बाटै चिप्लो बनाएर त घोडको त्यो रगड्दा रगड्दा बल्ल चढाउँदैछ दिदीलाई। ल अब ऐसे हुआ ना, आप जंप करने कोशिश किया, ये लड़का हुआ है ना, इसे पकड़ के बैठना चाहिए। वो घोड़ी उठ गई थी, आपका एक साइड का पैर फिसला। किन यो ओह्रालो झरेपछि चढ्छ अरे? लडाइदियो घोडाले गयो रिसले। आत्तियो क्या त्यो।
खोजिहाल्यो अगाडि। बच्चा रहेछ कि, अब आफै राइड गर्नुपर्ने भयो, के गर्नु, चलाउने मान्छे अगाडि गएको छ, अब आफै कुदाउँछु म। घोडा भए त बुझ्थे पनि होला क्या, गधा रहेछन्, खच्चड अरे। हेर दुध जस्तो सङ्लो पानी। ओहो, अनि एक एकजना चाहिँ राखिदिँदैन रहेछ मालिकले। सब छवटा घोडा छ भने चारजना तिनजना काम गर्ने मान्छेहरू, अनि एकजनाले दुईजना घोडा कन्ट्रोल गर्नुपर्ने। त्यहाँ चिप्लेर लडेपछि अब चढ्ने मान्छेहरू त रिसाइहाल्छ। त्यही भएको केरलाको दुईजना थियो, एकजना चाहिँ लड्यो अघि, अनि रिसाएको छ। अब चढ्न मान्छ मान्दैन, के गर्छ, यहाँ अगाडि आएर पक्रिन्छ, पक्राएछ तिनीहरूलाई भागेर यताबाट आएको थियो आउँछ। उकालो चढ्न त मुस्किलै हुन्छ, के गर्नु, के गर्नु। घोडा लस्कर यहाँ लाइन लगाएको छ, यिनीहरूको ल्याङल्याङ सिद्धिएको छैन, के गर्नु। एउटा अघि पछाडि लडेको थियो, त्यही लडेकाले रिसाले उहाँदेखि हिँडेर आयो यिनीहरू यहाँसम्म। अब चढ्न मान्दैन। घोड़ा भी चेंज कर दिया भाई अभी, यो जो तुम गिरा था ना उसमें मेरे को बिठा दिया है। अगर जाना है तो साथ में चलो, नहीं जाना है तो अभी क्या क्लियर कर दो, हम लोग जाएंगे, धूप में थोड़ी बैठेंगे यार। सुत्दैन के को सुत्यो। ए थोड़ी जल्दी करो यार, जो भी के गर्नु। बच्चाहरू बाजेर ल्याङ ल्याङ गरेको थिएँ, 10-15 मिनट त उभिआएँ घाममा। बल्ल बल्ल के के कम्प्रोमाइज भयो, फेरि स्टार्ट गरेर अब अगाडि बढ्दैछौँ, हामी अगाडि लाग्दैछौँ। हाम्रो टोलीमा 6वटा घोडा छ। त्यो अरू केटा फेरि लागेको छ। अब घाम लागेको छ चर्को, घाम अलिक बेसी लागेको छ, तर ठाउँ चिसो भएर खासै फरक परेको छैन घाम लगाएर पनि।
जसो पो हुने रहेछ त है आज हामी र बुवाहरू त। फेरि देख्यो बुवाहरूलाई अगाडि। ए बुवाहरू अगाडि हुनुहुँदो रहेछ। अब यहाँ बिसाउने होला एकछिन। लु है लु, हामी त सँगसँगै जस्तो हुने रहेछ। ल ल, ए अगाडि आइपुग्नु रहेछ। किन हामी कहाँ ढिलो गऱ्यौँ भने ए यिनीहरूले रोक्यो नि त हामीलाई है। तिनीहरूले त्यहाँ त्यो घोडा लडेपछि एकछिन ल्याङ गरेर रोक्यो, माथि खाना खान बस्यौँ, त्यो भएर अलि ढिलो भयो हाम्रो। नभए त हामी अघि नै पुग्थ्यौँ। ओहो, यसले त सातो लान्न। ओए ओए ओए, ओ सातै लग्छ घरिघरि त। यिनीहरूलाई अगाडि जानु दिए हुन्थ्यो नि। ओए यार, अघि ऊ लडेको देखेको नि मेरो साथी रहेछ।
अलिक बेसी छ किनकि तलको घोडाहरूको लाइन यही हो। ओहो ओहो, यही हो। वाह, फेरि अरे भाइ आप घोड़े मत चढ़ो यार, आपको दूसरा घोड़ा ऊपर भी गिरा देने वाला था। म झरौँ? पूरा पूरा पूरा। राम्रो हेर यो घोडा कामेको बा, लडेपछि त थर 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 भएको छ। अहिले पनि गइसकेको। मैले निकाल्न सक्छु त। एकछिन एकछिन यसो गर्नु, एकपट्टिको खुट्टा खोल्नु। ए भाइ झरो न, अब उसके बाद आसान हो जाएगा। ए वो पहिले खुल्यो ल, अब त्यो खुट्टा छ नि अर्को खुट्टा सट्टै यता पार्नु। भयो लु, बुढी चढेर झर्नु। ए खोलिदिन्छन् भाइले, सक्दिनँ।
राम्रो राम्रो
त्यो मान्छे फेरि लडेको, मान्छे पनि कत्रो छ नि त।
दम रहेछ है त्यसको त बिचरा। त्यो उठाएको एउटा मान्छे त्यो पनि लड अगाडि मुस्किल हेर। पछि हामीलाई भन्छ नि लेख हिँड्ने मान्छे कस्ता गरिदिन्छ कि त्यहाँ उसलाई तान्दिएको यसो घोडा टाढामा गएर सुत्छ यसरी बिचरा धन्न तार्नु नदिएछ अरे उता जानुपर्छ।
10 रुपियाँ दियो भन्थ्यो नि त भाइले, चिया खाओस् भनेर। ओहो, केले हिर्कायो यसरी?
के लिन्छ?
खोइ दम पारौँ।
राम्रो राम्रो हात खुट्टा सबै कामै छ नल त है,
घुँडा दुख्दो रहेछ अलिक बेसी।
हिँडेको भन्दा आयो त्यस्तै दुखिन्छ।
त्यो बाइकमा धेरै बेर बस्दा कस्तो दुख्छ त्यस्तै।
ए भाइ ल चिया खा।
अब यहाँबाट दिल्लीसम्म जानु पऱ्यो ल, यसो चिया खाने गर्छ ल। अब अलिक धेरै दिउँ भने अब लामो बाटो हिँड्नु छ, हामीलाई गाह्रो के गर्नु। चलो भैया, मैं त फिसल्दै फिसल्दै बचाऊ।
अनि यसरी खुट्टा दुख्दो रहेछ, अनि यसरी बाटो हेरेर आउँछ
ओह्रालोमा त झन् बेसी दुख्छ नि, उकालोमा भन्दा बेसी खुट्टा ओह्रालोमा दुख्छ।
अनि ओह्रालो
एकदम चाँडो यो दुख्छ, यो दुख्छ ओह्रालोमा। घोडाको सवारी पनि आज गतिलै गरियो।
एक नम्बरै आइयो भगवान्।
सबसे गतिलो घोडा त्यो मटी देखेर छानेर दिएछ त्यो उसले, त्यो यो अहिले लड्ने थियो नि, त्यो चढाएको थियो, त्यसलाई झारेर चेन्ज गराएको हो नि त्यो माथिको मान्छेले।
अनि त्यो फेरि सुपारी रहेछ क्या नपाएको।
उनीहरूलाई थाहा हुन्छ नि त, यत्तिको वेट त अरू घोडाले थाम्दैन। अनि त्यही भएर सबसे पुरानो सबसे बलियो घोडा त्यही रहेछ।
फेरि सबभन्दा राम्रो घोडा त्यही रहेछ क्या, अनि राम्रो
घोडा त के भन्नु सबै। म चाहिँ तिनचोटि लड्दै लड्दै बसेँ हो आज।
कति चिप्ले तेलमा लगेर पक्रेर त्यो चिप्लिरहेको छ भनेको बल्ल अनि गएर अगाडि पक्रेँ।
नपक्रे पनि त्यो म चढेको घोडा चाहिँ उता उता जाँदो रहेछ क्या, मान्छे जता आए मान्छेसँग ढेपासिन जाने, अनि घरि लगाएर दाहिने खुँडो ढेपास दिन्छ, घरि लगाएर देब्रे खुँडो ढेपास दिन्छ। अनि लु हुँदैन भनेर अनि आएर पक्रेको त्यसले। त्यो इन्डियन मोटेलाई नि त्यही घोडामा फेरि चढाइदिएको भए आज दुई तिनचोटि अरू पछार्थ्यो।
मार्छ मार्छ मार्छ।
त्यसको भन्दा मेरो वेट आधै जसो कम थियो नि त, मभन्दा कति बलियो थियो त्यो, थोरै मोटो थियो।
त्यो त कति मजाले पछाडि है।
लास्टमा आएर पनि पछारियो, लास्टमा झर्ने बेला पनि पछारियो फेरि।
त्यहाँबाट उठाएर लगे। अब यो झर्न सक्दैन मोटो छ भन्दै झन् माथिबाट तानेको घोडाकै टाउकोमा लड्यो फेरि, भलत्तै लड्यो क्या। अनि त्यो अर्को पक्र्ने फेरि पातलो मान्छे, त्यसले मरिमरि तान्यो बिचरा।
केदारनाथ यात्रा सहज चाहिँ रहेन रहेछ। घोडामा गएर आउँछु भन्नलाई पनि बाटो यस्तो छ, हेलिकप्टरमा गएर आउँछु भन्नेलाई पनि उहाँ एक दिनसम्म वेटिङमा राख्दो रहेछ, पालै नआउने रे।
हुँदैन राम।
कतिदेखि वेटिङमा बस्दा रहेछन् मान्छे। अब डोकामा बोकाएर लैजान्छु भन्नलाई पनि बाटो यस्तो छ।
ए अघि एउटा त्यो केटा चढेको घोडाले त्यो डोकाको मान्छेलाई लडाइदिएको देखेँ।
अह लडाइदियो।
टाढा डोकाको मान्छेलाई लडाइदियो।
अँ
अनि त्यो बुढी खसेको तल बसी, हाम्रो त्यो अगाडि कालो केटा थिएन, त्यसले मेरो घोडा पक्रेर हिँड्यो।
अँ अँ
त्यो कालो केटाले आफ्नो घोडा पक्रेर त्यो घोडा
केदारनाथ यात्रा आउँदा चाहिँ एकदम सजगतापूर्वक आउनु होला है। यो जति सोचे जति सरल चाहिँ रहेन रहेछ। अब हामी जस्तो केटाकेटाहरू आउँदा त केही फरक परेन होइन, यस्ता मोटामोटीहरूलाई लिएर आउँदा गाह्रो हुन्छ, अनि बुढाबुढी बाबा आमालाई लिएर आउँदा गाह्रो हुने रहेछ, केटाकेटी लिएर आउँदा गाह्रो हुने रहेछ। अब जवानहरू त आउँदा केही फरक पर्दैन, बुढाबुढी केटाकेटी चाहिँ अनि हिँड्न नसक्ने मान्छेहरू चाहिँ साह्रै बिजोग यो ठाउँमा
मेरोबाट फेरि है जाँदाखेरि महँगो लिन्छ नि घोडाले, फेरि बाटो लामो रहेछ, आउँदाखेरि छिटो ल्याउँदो रहेछ नि त।
हो र। अँ ओह्रालो भएर
अनि त्यही भएर 1500 जाँदा 2500 होइन, 2500 कि 3000
जाँदा 5000मा अप एन्ड डाउन हो।
घोडाले। अनि
अहिले आउँदा नि त 25-2300 सरकारी रेट भन्दै थिए, यिनीहरूले अब मान्छे पाउँदैन, अनि सस्तो मस्तो बोकेर कुदिहाल्दा रहेछन्।
कुदिहाल्छ।
अनि हामीलाई सिधै 1500 गोटा भनिदियो, हामीले पनि सस्तो जस्तो लाग्यो कुदिहाल्यो।
अनि घोडा घोडा मान्छे ल्याइहाल्यो। त्यो चाहिँ बरु तिनजना साथै ल्याउँदाखेरि चाहिँ डर छैन क्या, लाइनै हिँड्दो रहेछ। एउटा लड्यो अर्कोले हेरिहाल्दो रहेछ।
के हो नि पक्रेको घोडा हो कि क्या हो? पुलिसले पनि घोडा सिकेर राखेको छन्। आइया, अब यहाँबाट चाहिँ पुग्न पनि मुस्किल हुने भयो हामीलाई। ए आइयो आइयो, अब आइयो।
अहिले गएर पुग्छ त।
को? अँ अब अहिले यहाँबाट जाने मान्छे बोकेर कुद्छन् नि फेरि, मान्छे पायो भने, पाएन भने भोलि बिहानको लागि बसिरहन्छन्।
कति बज्यो अहिले?
अहिले ए
त्यसलाई लडाइदियो। आएको रहेछ क्या अगाडि कालो केटो चढेको घोडा।
अँ त्यो म चढेको त झन् मान्छे जता आयो त्यतै गएर मान्छेसँग ढेपासिन्थ्यो, अनि डोका सोका लडाइदिइहाल्छ नि।
अनि त्यो त सानो फुच्चे घोडा थियो, हेर्दै थाहा हुन्छ सानै हो।
कलिलो रहेछ, वर्ष 2 वर्ष त भयो अरे,
हेर्दा अनि
2 वर्षदेखि घोडा मान्छे बोक्नु, खच्चड मान्छे बोक्ने हुँदो रहेछ।
हुन्छ है घोडा नार त घोडा है, कस्तो बाटोमा हिँडेको रहेछ।
त्यो अगाडि एउटा हिँडेको घोडा थियो सानो, 25 वर्षको अरे।
अनि राम 25 वर्ष
राम्रोसँग खान पायो भने यी घोडाहरू 40 वर्षसम्म 45 वर्षसम्म बाँच्छ अरे, खानपिन राम्रोसँग पायो भने। 25 वर्षको रहेछ, सानो फुच्ची बोकेको छ, कति छिटो भयो हामी अगाडि एकैछिनमा उडो।
त्यो बानी परेको क्या।
अँ हिँड्दा हिँड्दा बानी पऱ्यो है। अनि खोइ हेर्नुपर्छ, यस्तो ट्र्याक्टर चाहिँ जाँदो रहेछ है। ए ट्र्याक्टर हिँडेको त देखाएको थिएँ मैले भिडियोमा, 1.5 1.75 भएछ। यो ट्र्याक्टर चाहिँ जान्छ माथितिर सामान बोकेर, सानो खालको ट्र्याक्टर।
अनि हामी कति बजे घोडामा चढेको थियो?
हामी चढेको 9 बजे थियो कति थियो, 9-10 बजे थियो। 3 घन्टामा त आइपुग्दो रहेछ घोडाले त, 3-4 घन्टा पनि आइपुग्ने। जाँदा पनि त 2-3 घन्टा 3-4 घन्टामै पुर्याउँछ। मान्छेलाई कति लाग्यो, 7-8 घन्टा। राम राम।
8 घन्टा पनि आइपुगिँदैन थियो।
अस्ति हामी कति बजे हिँडेको यहाँबाट?
राम 4 बजे त 5 बजे हिँडेको,
बिहान 5 बजे ठ्याक्कै हिँडेको, उहाँ पुगेको थियौँ कति,
5 बजे,
12 घन्टा लाग्यो हामीलाई नि, थोरै हो त।
5 बजेदेखि ज्यादा।
5 बजे पुगेको थियौँ। हाँ मैडम थोड़ा साइड कर दो, जगह दे दो मैडम, जगह देने के लिए साइड हो जाओ, क्योंकि मैडम दोनों आदमी का जगह लेती है ना।
इसीलिए साइड हो जाओ। घाम लाग्दाखेरि राम्रो आउँदैन रहेछ भिडियो पनि, के गर्नु। अहिले फोन गर्नुपर्छ, यता तलै लिएर आउनु न भन्नुपर्छ। गाइस केदारनाथ घुमेर पनि आइयो, रुद्र के अरे गौरीकुण्डमा आइयो। अब गौरीकुण्डबाट खानासाना खाएर बुवाआमाहरू आइपुगेपछि अनि यहाँबाट हामी सरासरी हिँड्छौँ। ल गाइस अब बन्द गरेँ मैले, यहीँसम्म हस्।
ट्याक्सी छ गइहाल्नु त, 10 मिनटमा आइहाल्छ गाडी पर।
हो अब जाने हो, अब त त्यसो चढ्नु पर्दैन, केही मुस्किलै छैन नि।
नजिकै छ यहाँ, छैन अब यहाँ त थोरै गएपछि त
एक दुई दिन आराम गरेपछि बाबु ठिक भइहाल्नुहुन्छ। लु हिँड्नु, उता माथि दिदी यहाँ बस्नु भएको छ, दिदी भएको ठाउँमा।
माथि जानु हामी।
उयो यो होटल नि अगाडि अस्ति खाएको थियौँ खाना, त्यहीँ ठिक लागेको थियो, अनि त्यहीँ बस्नु भएको छ। त्यही झोला बोकेर आउनु जानु हुन्छ भनेर। ल तपाईँ डोलो पनि छोडिदिनु न, आउनु एकछिन, तपाईँ लिएर आउनु, जानु हिँड्नु न। लु हिँड्नु, उहीँ आउनुहुन्छ। अस्ति जानुभन्दा अगाडि नै नुहाएको त्यहाँ, त्यहाँ नुहाएर बिहानै गएको। पानी पनि गरम पनि गरमै, साह्रै गरम रहेछ, पुरै जिउै पोल्ने के। एकछिन पोलिराखेपछि अनि बल्ल अलिक शान्त हुँदो रहेछ नपोल्ने। घोडाले लडाएर बरु तारो नि राम्रो राम्रो।
हो लडाउँछ नि,
मलाई चाहिँ तिनचोटि झन्डै पछारो, तर म चाहिँ पछारिनँ। हामीसँगै चढेको ग्याङको त्यो केरलाको थियो क्या, पछारिदियो भने बुर्लुङले दुई पटक त्यो पनि।
हो पछार्छ त। भने त अनि तपाईँलाई
ल
त्यही भएर लडाउँछ नि, हामीले सेट ल्याउँछौँ भने नि त मैले।
घोडाले त सातो लग्थ्यो नि,
फेरि ओह्रालो ए आउँछु भन्थे, आउँथे घोडा।
जान्थ्यो। अँ
म घोडामा जान्छु अलिअलि हो, बोकेर हालेको बोकेर।
दुईचोटि पछाडि एउटा मान्छे मोटो पनि थियो, त्यो चढाएको घोडा मलाई चढाइदियो, मलाई पनि तिनचोटि लडाउन लडाउन जस्तो गऱ्यो, तर लडाएन। मोटो मान्छेलाई त लडाइदिइहाल्दो रहेछ। दिदी चढेको त फेरि अलिक छोपिएको घोडा, अलिक पुरानो घोडा रहेछ, त्यसले चाहिँ जस्ता तस्तोले आए। ती बच्चा घोडा क्या नयाँ नयाँ भर्खरका घोडा के भन्नु, सबै खचड। के को घोडा हुनु, सबै खचड रहेछ त। अँ अनि के खानुभयो बाटोमा केही? अँ ल आरामले आइपुग्यो यहाँसम्म। हामी घोडामा, आमा बुवाहरू डोकोमा, दाइहरूले ल्याइदिनु भयो। लु अब दिदीले आइपुगेर अब रुद्र गौरीकुण्डमा आइपुग्यौँ हामी। फर्केर गौरीकुण्डमा आयो। अब यहाँ चाहिँ चट्ट खानासाना खान्छौँ, खानासाना खाएर अनि हामी फेरि बाटो लाग्छौँ यहाँबाट। गाइस अहिले चाहिँ हामी सोनप्रयागको लागि निक्लिसक्यौँ। गौरीकुण्डमा आइयो, खानासाना खाइयो, अनि त्यसपछिबाट अब सोनप्रयागको लागि यहाँबाट निस्किरहेको छौँ। यहाँ अगाडिबाट ट्याक्सी लाग्छ उहाँ तलबाट, त्यतिसम्म चाहिँ हिँड्नै पर्छ। त्यहाँबाट ट्याक्सी लिएर सोनप्रयाग पुग्छौँ। सोनप्रयागबाट फेरि तुरन्त अब हरिद्वारको लागि हेर्छौँ, ट्याक्सी पाउँछ पाउँदैन, पायो भने झन् राम्रो, जतिसक्दो चाँडै झर्ने हो। अब पाएन भने हेरौँ के कसो हुन्छ, त्यति पछि थाहा हुन्छ। यता चाहिँ ट्याक्सी आउनु दिँदैन, त्यो भएर तलै रोक्छ, मान्छे हिँडेरै आउने हुन् यता प्रायः जसो। ओहो हेर न खोला, खोला के भन्नु अब यो नदी नै हो नि तल पुग्दासम्ममा यत्रो धेरै पानी भइसकेपछि हिमालबाट हिउँ पग्लेर आएको पानी हो यो। म र मेरो ग्याङ पछाडि आउँदै हुन्छ, मेरो ग्याङ चाहिँ। अब म जतिको हिँड्न सक्ने कोही छैन, त्यही भएर म अगाडि अगाडि हिँड्छु। यताबाट पनि झरेको छ, आहा कस्तो दामी भयो। अब ब्याट्री पनि छैन, ब्याकअप पनि छैन, सब सिद्धिएको छ, मेमोरी पनि फुल भएको छ। त्यही पनि अब हेरौँ अगाडि दिनहरूमा भिडियो, अगाडिको अब टुरहरू भिडियो बनाउन पाउँछु या पाउँदैन थाहा छैन, हेर्दैछौँ। ल ल आउनु, अलिक छिटो आउनु। हरिद्वारको लागि बसेको दिमागै खराब गरिसक्यो झर्ना पनि।
अरे सुनो, हम बोलो ना, तो आगे सुनो भाई, हम पूड़िया खाते नहीं तो हमको अच्छा नहीं लगता, सही बात।
वो एक आदमी ढूंढ ढूंढ के अभी लेके आया, अब तुम जाओगे फिर एक आदमी मिलने में दिक्कत हो जाएगा।
अरे तुम तो उधर गए, मैं 3 आदमी लेके आया था, 3 आदमी उधर उसको दे दिया मैंने।
भाई हाथ उठाया तेरे।
क्या यार तुम भी ऐसा करते हो यार। क्या यार, इसके लिए मैं ढूंढने के लिए गया था, 3 आदमी लेके आया, उधर छोड़ दिया।
चलो चलो चलो, एक आदमी के चक्कर में तीन आदमी छोड़ दिया उसने, एक आदमी के चक्कर में।
तो हम पूड़िया खाएंगे तो कहाँ चुकेंगे, तुम बोलो। हाँ
पीछे तो सीधे ए वो खिड़की है, और बीच वाले में तो वो भी खिड़की नहीं है,
कोई बात नहीं भाई, हम
मैं दूंगा यार तुझे पूरा कितना खाना दूंगा बता।
बीच वाले में खिड़की है।
खाना का नहीं, कोई बात नहीं भाई। आपसे मैं, आपके लिए मैं 3 आदमी ढूंढ के लाया था आपके लिए।
ये साइड भी सुनो भाई, ये साइड भी खिड़की है, ये साइड भी खिड़की है,
वो हमको मालूम है, कोई बात नहीं।
हो जाएगा।
भांजा है वो।
तुम्हारा भांजा हो जो भी हो, हम आपके लिए ढूंढ के लाए थे 3 आदमी।
गाइस गौरीकुण्डबाट अब चाहिँ हामी लाग्दैछौँ बाटो हरिद्वारको लागि। गौरीकुण्डबाट निस्किसक्यौँ हामी। खुल जाएगा इधर से।
हाँ रुक जाओ, रुक जाओ, रुक जाओ।
बाफ्रे बा, ककसको पानी हो नि कि। अँ मान्छे खोजेर बसिरहेको छ गाडीको सामान। अनि कराएपछि अनि एकजना पक्रेर त्यसलाई पक्रेर अगाडि बस्न दिन्छु भनेर फकाएर लिएर आएको।
आने दो और थोड़ा।
रातिको 2 बजेको छ। हरिद्वार झरेर पनि दिल्ली जाने बस चढिसक्यो फेरि। रातारात हिँडेको होइन। 2 बजेको छ, सुतेको छैन, निन्द्राले झुक्क आएछ। केदारनाथको यात्रा सकेर फेरि दिल्ली आइयो होइन त। अब एक दुई ठाउँ घुमेर भागिहाल्नुपर्छ घर। ल गाइस, मेरो चाहिँ हातमा यो फोहोर हो। अब हामी कोठाबाट निस्किसक्यौँ है, दिदीको कोठा हो यो चाहिँ। अनि मैले चाहिँ वृन्दावनको लागि गाडी क्याब बुक गरेको थिएँ। एउटाले सोधेर क्यान्सल गरेर राउन्ड ट्रिप हो भने जान्छु, नभए जान्न भन्यो। मैले चाहिँ सिङ्गल गरेको। फेरि यिनीहरू के हुँदो रहेछ नि, यो दिल्लीबाट बाहिर निस्केपछि टोल ट्याक्स अरे के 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 फाल्टो फाल्टो पैसा भर्नुपर्ने रे। अनि अनलाइनमा देखाएको भन्दा पनि बेसी पैसा उठ्दो रहेछ क्या। अब यहाँनिर 1650 देखाएको छ अनलाइनमा, 1650 देखाएको छ। अनि अब टोल ट्याक्सहरू के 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 जोडेर पैसा बेसी बनाउँदो रहेछ। अब यसले चाहिँ केही भनेको छैन, कल पनि गरेको छैन, सिधै आइरहेको छ, नजिकै आउन आँटिसक्यो। हेरौँ के गर्दो रहेछ है त। यो चाहिँ मैले उबरबाट गरेको, अरूले चाहिँ लङ ट्रिप दिँदैन रहेछ, अनि उबर बुक गरेको म। हेरौँ त अहिले के हुँदो रहेछ, कस्तो हुँदो रहेछ इन्डियाको अलि लङ ट्रिपहरू बुक गर्दाखेरि। नभए बाँकी त हामी सर्ट ट्रिप त सबै यहाँ। ल गाइस, क्याब पनि आइसकेको छ।
ए भाइ, वृन्दावन मन्दिरको जाने
अँ त्यही हालेको छ। ओटिपी 6312 6312 12।
जय कृष्ण भगवान। कृष्ण भगवान की जय हो। भगवान के जा रहे।
यस्तो खालको महादेव यो के अरे मूर्ति छ नि, उहाँ देखेको हेर्दाखेरि साह्रो राम्रो क्या। गाडीमा राख्नेहरू हुन्छ यिनीहरू सबै, त्यहाँ जति पनि बेच्न आयो सबै गाडीमा राख्ने खालको। त्यो मैले ल्याएको एउटा बाइकमा राख्न ल्याएँ, यो यस्तो खालको गाडीमा
इतना साह्रै खुल्ला।
एसी चलाना है तो बता दो।
राख्छन्।
हल्का चलाइदिन्छ नि,
अभी नहीं चाहिए।
नहीं, क्योंकि बताऊं क्यों, ठंडा मौसम है इसलिए मैं तुमसे।
लेकिन ये
आज कहाँ कहाँ घुम्ने अरे आमा?
आमालाई थाहा छ।
आमाको इच्छा अनुसार जाँदैछौँ है आज चाहिँ। आग्रा, मथुरा, वृन्दावन तिन ठाउँ घुम्ने।
पहिला यता जाँदा मथुरा आउँछ क्या।
सबै थाहा छ हामीलाई। मथुरा आउँछ, वृन्दावन।
अरे कुछ ना, आ जाओ।
ल ठिक छ। यमुना नदी हेर्ने रे। वृन्दावनको गेट।
आइतबार क्या, आइतबार।
बल्ल बल्ल घुम्दा घुम्दा गुगल म्यापले फन फन घुमाउँदा घुमाउँदा एउटा लोकेसन देखायो मन्दिरको।
हाँ, वही है मंदिर, सामने मंदिर है ना, जाएंगे।
यो मन्दिरको नाम चाहिँ चन्द्रोदय मन्दिर अरे वृन्दावनको।
हाँ, वहीं छोड़ दो, आराम से घूम लिया। यहाँ से बाहर निकल के ना, यहाँ से ई रिक्शा वाले हैं ना जो, उससे पूछना तेरा मंदिर का। यहाँ से ज़्यादा नहीं है, यहाँ से आपका नहीं, 2.5 किलोमीटर नहीं है।
ढाई किलोमीटर है। नहीं उतना भी।
नहीं, ज़्यादा ज़्यादा 1 किलोमीटर होगा, सब 1.5 किलोमीटर लगा लो। 2.5 किलोमीटर कहाँ जा रहे हो?
हाँ,
तो ज़्यादा पैसे मांगे यार, ये क्लियर बोल देना, सवारी के पैसे हिसाब से ले लेना। ज़्यादा ज़्यादा 20 रुपये सवारी ले लेगा वैसे।
अंदर से ही मिलेगा ये तो।
हाँ, ये खड़े रहते हैं ना, यही पहुँचा।
इसका कंस्ट्रक्शन फिनिश नहीं हुआ होगा शायद।
चल रही है।
पेंटिंग।
अगर आपको यहीं उतरना है, यहीं से जाना है,
चलो यहीं से जाते हैं, यहीं से एन्ट्री।
तो आगे जाना है, नहीं तो आगे का रास्ता दिखाना है।
तालमा छ नि अहिले।
त्यसले के भन, म पुर्याइदिन्छु भन, हामी विश्वासले बस्यौँ होइन।
रक्सी रक्सी सक्सी खाने आँखा त निकालेको छ त्यो
तेरो बाजे रक्सीकै खान्छ, अहिले निसा खान्छ।
भाई, एक OTP।
के अरे
इसको कार पार्किंग में लगाइए। नहीं, जा रहा हूँ भाई।
ओटिपी।
हाँ, जा रहा हूँ। OTP मुझे बताइए।
वो फिनिस ओटिपी क्या?
हाँ,
हाँ, 7304 04।
7304।
हाँ,
एकैचोटि घरमा पो पुर्यायो।
ठीक है भाई।
अन्त
इन्टु। त्यसले बाटोमा हिँडेपछि नैसब म्याप हेरेर मात्रै हिँडिरहेको छ क्या, कता जाने के जाने सबै बिर्छ।
गाह्रो छ।
अहिले सुरुमा हिँड्ने बित्तिकै फोटोसोटो दुनियाँ देखेर आएको थियो।
त्यतिखेर ठिकै हो होइन, पछिदेखि त्यो बाउलाई अब यहाँबाट त्यो
जाउँ न।
ल्याइदिनु। तपाईँ आएको
खोइ
एकजनालाई के त्यतिकै आमालाई खाने खाने
ल प्रसादी खाउँ अनि त्यसपछिबाट हामी जाने।
अब पर्खाले भन्छ नमक बनाऊ खान्छ होइन।
के रहेछ बुवा, के रहेछ?
कृष्ण खान पाइयो।
खाना पनि पाइयो।
अब ती मन्दिर फेरि आएर जाने, त्यो त दिल्लीमा त पर्छ होइन।
यो जन्मभूमि चलो कृष्णका जन्मभूमि।
तिमीले भने कृष्ण जन्म ठाउँ त्यहाँबाट हिँड न अब चुपचाप। जाने कहिले पुग्ने भन्ने भाडा कहिले पुग्ने? अब जाँदा बसमा जानुपर्छ। बसमा 5 4 दिन्छ अरे, त्यहाँदेखि क्याब धेरै पैसा लाग्छ, पैसा लाग्छ, क्याबमै लाग्छ ज्यादा। कति छिटो 12 बजेको हेर्नु त।
तर पुरै कृष्णकै गुणगानले भरिएको रहेछ है।
सबै कृष्ण कृष्ण हो क्या।
हर चिजमा जता हेरे पनि कृष्ण मात्रै देखिन्छन्।
अनि पुरै मन्दिरै मन्दिर।
वृन्दावन चाहिँ कृष्णको मन्दिरले भरिएको रहेछ,
नामै त वृन्दावन है।
तर आज मोडर्न मन्दिर देखियो,
खतरा।
साह्रो मोडर्न, मोडर्न पनि अत्याधिक मोडर्न क्या, पूजा गर्ने शैली पनि खतरा।
सब
यमुना नदी हेर्ने, यमुनाको नदीतिर पो छन् क्या
ती पुरानो मन्दिर, अहिलेको नयाँ मन्दिर।
त्यो होइन, सबै पुरानो छन् त।
जम्मै भएका छन् क्या हिजोको हेरिन।
अब हामी कृष्ण जन्मभूमि प्रवेश गर्न लाग्दैछौँ। यहाँबाट कृष्ण जन्मभूमि छिरिन्छ। कृष्ण जन्मभूमि गेट ठुलो गेट रहेछ कृष्ण जन्मभूमि भनेर।
ए हो हो, यही हो, पक्का यही जस्तो लाग्यो।
ए हो भूमि, लु हिँड्नु त, जो पारी हिँड्नु न। कोलोनी जस्तो छ त्यो है। ल गाइस, हामी अहिले कृष्ण जन्मभूमिमा आएको छौँ है।
आगेको मौसममा
हामी कृष्ण जन्मभूमि आएको थियौँ, त्यहाँबाट चाहिँ हामी भित्र पसेनौँ। के अँ माथि अघि उभिएका यो चाहिँ कृष्ण जन्मेको ठाउँ अरे। अनि अहिले अब मोडर्न बनाएका छन्, भित्र पार्कहरू बनाएका छन्, भगवान्को मूर्तिहरू बनाएका छन्, अनि सेक्युरिटी दिएर आएका छन् पुलिसले।
बेला खाना मैले काटेको
ल ल। अनि कृष्ण जन्मभूमि चाहिँ एकदम प्रोटेक्सन गरेर छ, क्यामेराहरू पनि लान नदिने, ब्याग पर्स एउटा केही पनि लान नदिने, पुरै सब सामान बाहिर राखेर लकरमा राखेर सिर्फ जिउ मात्रै जान पाइने, त्यो पनि खाली खुट्टा, केही लान दिँदैन। एकदम सेक्युरिटी टाइट, पुरै पुलिस चाहिँ पुलिस बाहिर पुलिसको प्रोटेक्सनमा राखेर चाहिँ कृष्ण जन्मभूमिलाई चाहिँ। अनि त्यो पनि खुल्ने भयो 4 बजे अरे। अब 4 बजीसम्म के बसिरहने हामी यहाँ। अब हामी जान्छौँ घाटीतर्फ, यमुना नदीको साइड, त्यता गएर एकछिन घुम्छौँ। खोइ त अटोहरू लाग्छ भने चाहिँ कताबाट लाग्छ? यहाँबाट अटो लिउँ अनि अब हामी विश्राम घाटीतर्फ जान्छौँ। विश्राम घाटीको तर्फ जाओ क्या?
हाँ छोड़ देंगे 100।
कितना? 180, 25 25
आप सबके 100 आपको ले जाना है।
सबका 100, वही तो 25 25 25 आ गया ना।
जाओ तो आप एक और
100 रुपियाँ अरे। लु हिँड्नु।
गाड़ी जाएगी, वहाँ है किला है, किला कंस किला, वहाँ से आपको 400 मीटर पैदल जाना है।
400 मिटर कंस किला, कंस किलासम्म जान्छ, त्यहाँबाट हिँडेर जानुपर्छ अरे। लु लु, 400 मिटर हिँड्न त के भयो र।
अनि
ल गाइज, हामी अहिले यमुना नदीमा आइपुगेका छौँ। यो चाहिँ हरिद्वार, ए हरिद्वार भन्न आएछ, मथुरा, मथुरामा छौँ अहिले हामी। वृन्दावनमा चाहिँ एउटा मन्दिर मात्रै घुमियो, अनि होइन। अब विश्राम घाटीमा गएर एकछिन बसेर हेरेर अनि हामी जान्छौँ।
मोबाइलबाट बना न, लिएर पनि आउँदैन
अहिले चाहिँ
खुल्ला पैसा छैन, त्यसले 400 त काट्दैन, 300 भन्ने चाहिँ मारियो त्यसै।
अघि 3 भनेको छ, 3 भन्दा नदिनु क्या। दुईवटा नाउलाई एउटा नाउले तान्नु परेपछि बल त पर्दो रहेछ नि। अरू त सबले पहिल्यै दिए झन् पैसा।
दिइसकेको
ए त्यो किन रहेछ त्यहाँ होला नि त्यो पारी जाने अघिका
कहाँ दिएकै छैन, उतादेखि जान्छ
अघि दिएको थियो दिन चाहिँ क्या। अँ अघि सुन्नु भएन, झन् यहाँ दुई दुईवटा तिन तिनवटा मन्दिर छन्, दुई तिनवटा मन्दिर छन् यहाँ। अनि 4 बजेपछि खुल्छ अरे अर्को मन्दिर। अँ यो मन्दिर 4 बजेपछि खुल्ने अरे। अँ 3 बज्यो, अझै 1 घन्टा बाँकी।
अनि यहाँ 4 बजे बसेर ताजमहल नघुम्ने, अब के को बस्छन् मान्छे?
काठको डुङ्गा रहेछ यो चाहिँ, काठको डुङ्गा। मान्छे पनि चलाउँछन् कि यहाँ घाट मात्रै भयो?
देखिँदैन,
मान्छे चलाउनु चाहिँ होइन रहेछ क्या यो।
कहाँबाट ल्याउँछ ताजमहल? मान्छे मऱ्यो भने के गर्छ?
मान्छे चलाउने ठाउँ अन्त्य बनाएको छ होला। घाटी चाहिँ भन्दो रहेछ तर मान्छे चलाउँदैन रहेछ यहाँ। यहाँसम्म नदी हुनुपर्ने होइन, छेउछेउमा सबै माटो थुप्रेर बाढीले ल्याएको बाटो माटो थुप्रेर बसेको छ। यहीँ झर्ने हामी कि नि?
फाल्नु नि फुत्त त्यति पानी त त्यति जग्गामा नि हाम फाल्नु नसक्ने। उता छेउबाट नलाउनु न अहिले।
हिँड्ने भित्र पसिहाल्नु, उहाँ हिँड्ने
अहिले चाहिँ हामी घाटमा आएको छौँ।
बचिहाल्यो।
यो ठाउँको नाम चाहिँ विश्राम घाट हो। श्रद्धाञ्जली दिइरहेको छन् यहाँ। विश्राम घाटीबाट अब हामी बाहिर निक्लिँदैछौँ। ल, विश्राम घाटीबाट हामी बाहिर निस्क्यौँ, बाहिर निस्किसकेका छौँ अहिले। यहाँबाट कता जाने भन्ने टुङ्गै छैन। अब आगरा जाने कुरो छ, हेरौँ के हुन्छ। बडा वाला वही साइड स्लीपर सीट वाला,
क्या बड़ा
बडा वाला गाड़ी
हाँ स्लीपर सीट वाला।
केबिन नहीं मिलेगा।
वो कल क्या बोला, देखो एक स्लीपर सीट काट दिया और दो सीट काट दिया।
उनसे बोलते हमको कल
दो सीट में
तुम आ जाओ, अंदर आओ यहाँ पर।
अरे आओ ना इधर, ये वीडियो बनाने वाला है।
हाँ ये 10-12।
कितना लिए?
अब जो बोलना इधर बोलो, इनको छोड़ के मैं कैसे जाऊँ उधर, फिर मुझे वापस आना पड़ेगा।
अरे आओ ना इधर, आओ सामान लेके आओ इधर।
नहीं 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 नहीं, छोड़ो छोड़ो छोड़ो, नहीं ले छोटा गाड़ी में नहीं जाएंगे, छोटा गाड़ी में भी नहीं जाएंगे।
नहीं नहीं,
और पहले फिक्स करो,
और दूसरी जगह भी है टिकट काटने के लिए, हम दूसरी जगह से भी काट सकते हैं, मुश्किल नहीं है।
अरे ऑफिस पे बैठो, वहाँ पर अगर मान लो दिक्कत है दूसरी गाड़ी में चले जाना। आओ, अब यहाँ पर आए हो, मेरे टिकट है, आप गलत है रास्ते पे मत खराब।
आ जाओ ना इधर, इधर।
हम तो छोटा में नहीं जाएंगे बात।
अभी क्या बोले, सारा टिकट ऑनलाइन बुक हो गया, सीट सारा पैक हो गया।
हाँ
कल क्या चुतिया बनाने के लिए काट के भेजा हम लोग को। मैं वो पान वाले से बात करूंगा जाके।
अगर 900 ट्रेन का इसके काटते,
900 उसने कल ही ले लिया हम लोग से।
अगर कल नहीं देते ना ट्रेन का मिल जाता तो।
स्लीपर दे रहा हूँ, इसी गाड़ी में, इसी गाड़ी में।
कौन सा गाड़ी में?
इसी
इसी गाड़ी में।
हाँ स्लीपर दे रहा हूँ,
गाड़ी में दे रहा हूँ, स्लीपर दोनों में दे रहा हूँ, चला जाओ।
कौन सा इसी गाड़ी
उसी साइड लगा हुआ है।
दोनों में दे दूंगा तो सो जाइए।
अरे भैया जाना है जाओ, नहीं जाना पकड़ो, इतना सरदर्दी नहीं।
इसमें कहाँ पे स्लीपर होता है? स्लीपर इसमें होता है?
अरे है स्लीपर, आओ ना, दे रहा हूँ। एक
त्यो सानो गाडीमा हौ।
अँ त्यसमा कहाँको स्लीपर हुन्छ र दिनु त?
चले जाओ। हाँ
नहीं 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 भैया, यस्तो गाडीमा जान्छन् बिहारको बाटो।
साला चुतिया बनाउन खोज्छ रे।
त्यो त पछि म लिइहाल्छु त्यो बस नआउँछ त्यस्तो बाटो। यो मजुर जिल्ला के बसेर जान त नभए मजुर जिल्लाबाट गाडीमा आउँछ माथि, मजुर जिल्लाबाट जान्छ बस है।
अँ
खाली अंदर तो
मान्छे कहाँ जान्छ म यहीँ बस्छु है, के गर्नु त, त्यहाँ फेरि पकाउनु दुनियाँभरि भाँडा मोल्नु होइन, फेरि हाम्रो
त्यही त भयो त।
अनि
अब हामी के गर्छौँ? अब भोलिसम्म बस्नु पर्यो।
यही टिकट है सर, इसका देख लीजिए क्या क्या है, चेक कर लीजिए सर।
आपका एक होगा सिंगल स्लीपर नीचे का,
लिख दिया।
जी।
ये दे दिया हूँ 3 नंबर। और दूगो सीट है, वो दूगो सीट दे दिया,
दो सीट जैसे था ना,
दो दो सीट ये तीन के बाजू में दे देना सामने।
3 के सामने ही दे दिया, ठीक है?
जैसे
ठीक है,
ओके है, मुझे पता है
आपका बुकिंग था ना, भाई गड़बड़ हो गया।
मतलब टिकट यही रखूँ दूसरा दोगे?
हाँ यही ना ना यही
ये
आपके पास
है।
यही टिकट में चले जाएंगे, ठीक है। बगल में खाना खिला देंगे, ठीक है, ठीक है, ऊपर सो जाएंगे।
कर दिया ना, अब नहीं खाना खिलवाते ऊपर।
रातको रुक्ने के लिए किधर ऊपर कौन दिखाएगा? ल 4 दिन लगाएर आइपुग्यो भने त बल्ल बल्ल।
ए बल्ल घर आइपुग्यो, घरलाई दिन।
4 दिन 11 दिन लगाइछस्।
होइन, त्यहाँबाट दिल्लीबाट आउनु 3 दिन ठ्याक्कै लाग्यो त।
ए अनि
एक दिन पहिल्यै हिँडेको 4 दिन भन्न।
ए ढङढङ्गै लागेको छ गाडीको। बिहारीको अफिस नि बसियो 2-2 दिन। हिजो राति पनि अफिसै बसियो, अस्ति राति पनि अफिसै बसियो, होटल पनि बस्नु परेन।
पेट निचोरेर धन्न दियो। गाली त गर्दैथ्यो, 1000 लाग्छ कोठा बस्नु अरे, हामीले कोठा दिँदा पनि नहुने भन्दै थियो।
म त फोन गरेर यस्तो गर्छ, आउँदैन मान्छे, नक्कल पार्छ भन्दै
ल कति दिन भयो आज? 11 दिन भयो। ल ठ्याक्कै 11 दिनमा आइपुग्यो होइन त।
अँ।
ल सबै घुमी घुमाइ गरेर अस्ति यहीँबाट गएको, अहिले आइपुग्यो। सकियो तीर्थयात्रा होइन आमै? अब कहाँ जाने इच्छा छ?
अब काठमाडौँ मुक्तिनाथ जाने।
मुक्तिनाथ? ल हेर, ल है, ल आमैको इच्छा, बुवाको
अब भयो म त
भयो।
नेपाली नेपालको जानुपर्छ।
त्यही त, इन्डियाको त पुगेर आइयो, अब नेपालको छोड्नुहुन्छ त होइन आमा?
नेपाल त हाम्रो पो त।
अनि अब बिस्तारै बिस्तारै जानुपर्छ सबैतिर। यस्ता मोटी मान्छे चढेपछि तान्छ त नि, झर्नु
ओरालो बगेर नि, ओरालो जाने बगेर ब्रेक लाग्छ त्यही त।
त ब्रेक लाग्दैन। राम राम राम।
सामान चाहिँ अलि माथि
लु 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 लिएर आऊ, खाली त आउँछ।
आमालाई लाग्दैन।
पागल आएको छैन त।
ए बुवा हट्नु हट्नु।
यो अनि झोला त सरले बेर्दैन।
त्यही सरले बेर्ने भएर झन्डै फुटो।
बोलाउनु त।
तँलाई
बाइक ला बेच्दिएको
त्यहाँ लुकेर बसेको छ त।
हो र?
कहाँ लुकेको छ बाहिर?
खास अर्कोतिर पनि डोरीले बाँध्दैन नि बेच जिस्किँदाखेरि ल।
पुऱ्याइरहेछ।
व्यस्त अनुसार त ठिक परेछ।
ए भाभी के ल्यायो यस्तो भएर त गरम छ त है।
आइया
कहाँ बसेको त बिहान?
आहा
बाबा, फुपूले नि मलाई टेम्पोमा लागिदिनु भयो।
त्यतै त्यतै त्यतै।
हो र, त्यो ड्रमभित्र? ए म लट्ठीले हान्छु।
अनि यतिखेर उठेर कहाँ मुत्दो छ? यतिखेर उठेर कहाँ मुतेको? अब भन्छ टोक्ने मुत्छ त्यहाँ। यतिखेर उठेर त्यहाँ सुगर बजिया बजियालाई त मार्छु त म त फेरि। ए बन्दुकले भन् छिटो छिटो बन्दुक दिनु भन्।
कहाँ छ? मैले त झुटीमुटी बोलिदिएको, ढाँटी पो दिएको त। छ्याके अर्को त्यस्तो केही पनि छैन ल्याएको। मैले झुटीमुटी भनिदिएको बन्दुक सन्दुक भनेर।
11 दिनसम्म घुम्दा कस्तो हुन्छ
बन्दुक छ भने मैले झुटीमुटी बोलिदिएको।
ए बुवालाई बस्नु दियो ऊ कुर्सी।
राम राम। 5 दिन त गाडी स्ट्यान्डमा बसेको।
केही भएन, केही भएन।
बाबा अघि भनेको त
हजुर कहिले
यो पानी अलिक सोर्नु पर्दैन थियो, कता लैदियो?
अघि बन्दुकले
अघि बन्दुक ल्याइदिएको भनेको? ए अस्ति फोनमा ला जिस्काइदिएको नि, झुटीमुटी बोलिदिएको, झुटीमुटी बोलिदिएको।
ए खगाले किन खुस्काएको त खै लुगा नलाएको
स्कुल जानु खोलेको।
हो। सराफी हामीलाई के भन्नु सराफी
बल्ल बल्ल आमा घर आइपुग्यो। कति 11 दिन घुमेर।
झुम्का बाँधेको छ।
पातलो है गड्डु।
ए आँखामा झुम्का बाँधेको
अँ केही नल्याइदिएको भनेको रातो पारिसक्यो।
होइन क्या उसले क्या त्यो चस्मा
त्यसो नगर अन्त कुर्दो रहेछ के बिना निचरेको छ नि
थाकेको आमा
थाको नि।
हेर बिचरालाई मुखबाट।
हेर।